अन्तत पक्कै पनि दर्शकबिन के गर्छस् मङ्गलले, दुःख पाउँछस् आफ्नै ढङ्गले भने चाहिँ भुन्टी सिरियलमा यस्तै अवस्था सिचुएसन भइरहेको छ दर्शकबिन। भुपेन्द्रको आफ्नै गल्तीले गर्दा अहिले धेरै नै तनावपूर्ण अवस्थाहरू, ठुला समस्याहरू झेल्न परिरहेको छ। भुपेन्द्रको जीवनमा खुसीका दिनहरूभन्दा दुःख, पीडा, दर्दका दिनहरू बढ्दो अवस्थामा छ दर्शकबिन। साँच्चै नै हजुरले हामीलाई साथ सपोर्ट माया ममता गर्नुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँच्चै नै दर्शकबिन, अबको नयाँ भाग भुन्टीमा भुपेन्द्रको जीवनमा आफ्नै कारणले गर्दा धेरै नै दुःख, दुविधा, कष्ट, तनावपूर्ण अवस्थाहरू धेरै नै झेल्ने समस्याहरूको अवस्थाहरू आइरहेको छ दर्शकबिन। पक्कै नै हेर्नुभएको छ, त्यसको लागि मेरा दर्शक रूपी भगवान हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चै नै दर्शकबिन, यी यस्तै घटनाहरूको बारेमा अबको नयाँ भागमा भुन्टीमा विशेष गरी यहाँ भुपेन्द्रको जीवनमा धेरै नै तनावपूर्ण अवस्थाहरू, धेरै नै दुःखदायक अवस्थाहरू देखिरहेको छ। भुपेन्द्रलाई त आफ्नो परिवारबाट धेरै नै नरमाइलो अवस्था आइरहेको छ, किनकि त्यस परिवारबाट खुसी सुखी अवस्था हुने अवस्था, सिचुएसन, वातावरण नै छैन। भुन्टीलाई हर समय, हर कदम, हर परिस्थितिमा दुःख र तनावपूर्ण अवस्था, सिचुएसन, वातावरणमा मात्र भुन्टीको जीवनमा खुसीका पलहरू भन्ने कुनै क्षणहरूमा पनि अवस्था आयामहरू पनि छैन दर्शक। साँच्चै नै हेर्नुभएकामा मेरा दर्शक भवनलाई हृदयदेखि धन्यवाद दिँदै अबको नयाँ भाग भुन्टीमा साँच्चै नै भुन्टीको जीवनमा खुसीभन्दा दुःख, तनावपूर्ण अवस्थाहरू बढ्दो छ र विशेष गरेर भुपेन्द्रलाई आफ्नै परिवारबाट धेरै नै तनावपूर्ण, टर्चर, दुःख, डर अवस्थाहरू बढिरहेको छ भने यहाँ भुपेन्द्रलाई बाहिर एकाएक आतङ्क, अत्याचार, अभद्र व्यवहारहरू समेत पर्न गएको छ। यस्तै कारणले गर्दा पनि अब नयाँ भुन्टीमा केही कष्ट, कसुर, तनावपूर्ण अवस्थाहरू पनि आउँछ कि भन्ने धेरै दर्शकहरू बुझाइ छ। के कस्तो हुनेछ भन्ने बारेमा छोटो जानकारी दिन आएको छु रिभ्यू भिडियो लिएर भुन्टी सम्बन्धी के कस्ता हुनेछन् घटनाहरू अब थप नयाँ भागमा अवश्य नै भन्नेछु दर्शक। साँच्चै नै जीवनमा खुसी हुनको लागि नि मान्छे आफ्नो परिवारलाई जति खुसी गराउँछ त्यो मान्छेमा त खुसी हुन्छ। त्यसैले भुपेन्द्रले आफ्नो परिवारलाई दुःख र डर मात्र दिइरहेका छन्। यसै कारणले गर्दा भुन्टीको जीवनमा तनावपूर्ण डर अवस्थाहरू बढ्दछ दर्शक। साँच्चै नै हजुरले यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएको छ। रमाइलो कुरा कहानीहरूका साथसाथै भुन्टीका रिभ्यू भिडियोहरू हामीले अरूसम्म पठाउन सकेका छौँ। अबको नयाँ भाग भुन्टीमा के कस्ता घटनाहरू बढ्छन् र के कस्ता हुनेछन् भन्ने बारेमा पनि थोरै जानकारी दिएका छौँ। कसो लाग्दैछ र कुन ठाउँदेखि हेरिनुहुन्छ कृपया हाम्रो दर्शक भवनलाई हृदयदेखि नै धन्यवाद दिँदै कृपया कमेन्ट नसके कमेन्ट गरिदिनु होला। हामीलाई यतिन्जेल साथ सपोर्ट माया ममता दिनुभएकोमा मेरा दर्शक भवनलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अबको नयाँ भाग भुन्टीमा के कस्ता घटनाहरू घट्छन् त्यसको बारेमा पनि सम्पूर्ण समस्याहरूको बारेमा पनि कुरोमा पठाउँदै अब भुपेन्द्रले कस्तो सजाय पाउनुपर्छ भन्ने बारेमा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने कमल सिंजाली यस भिडियो युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेट हुने बाचा गर्दै हस्त धन्यवाद।